नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। संसदबाट पारित भइसकेको विधेयक अधिवेशन अन्त्य हुँदैमा निष्क्रिय नहुने सर्वोच्चको व्याख्या। नागरिकता विधेयक प्रमाणीकरण नगरेर तत्कालीन राष्ट्रपति भण्डारीले संवैधानिक शून्यता सृजना गरेको ठहर। गत जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुनी प्रणाली आज देशभर फैलियो। आगामी 3 दिन देशभर मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। 93% बजेट कटौती भएपछि अछामको बयालपाटा अस्पतालमा आर्थिक संकटको जोखिम। गत वर्ष 7 करोड पाएको अस्पताललाई यसपटक 50 लाख मात्रै। र पोखरामा दक्षिण एसियाकै पहिलो ड्रागन बोट रेस सुरु। नेपाल, चीन र सिंगापुरका 8 टोली सहभागी। विजेताले 30 लाख रुपैयाँ पुरस्कार पाउने। सर्वोच्च अदालतले संसदबाट पारित विधेयक प्रतिनिधि सभाको अधिवेशन अन्त्यका कारण निष्क्रिय नहुने र शून्यमा नजाने आदेश गरेको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासले नागरिकता विधेयक प्रमाणीकरणलाई लिएर परेको रिटमा सुनवाई गर्दै संसदबाट पारित विधेयक प्रतिनिधि सभाको अधिवेशन अन्त्यका कारण निष्क्रिय नहुने र शून्यमा नजाने आदेश गरेको हो। बिहिबार गरिएको आदेशको आज सार्वजनिक पूर्ण पाठमा विचाराधीन विधेयक सम्बन्धमा संविधानको धारा 111 को उपधारा 10 को व्याख्या गरिएको हो। संविधानको धारा 111 को उपधारा 10 मा विधेयक निष्क्रिय सम्बन्धी व्यवस्था छ। उक्त उपधारामा प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भए वा प्रतिनिधि सभाको कार्यकाल सकिए त्यस्तो विधेयक निष्क्रिय हुने उल्लेख छ। सर्वोच्चले राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 17 मा प्रमाणीकरण गरेको विधेयकलाई उपधारा 10 अनुसार विचाराधीन विधेयक भन्न नमिल्ने भनेको छ। नागरिकता विधेयक संसदका दुवै सदनबाट दुई पटक पारित गरी प्रमाणीकरणका लागि पछिल्लो पटक भदौ 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाइएको थियो। तर उनले प्रमाणीकरण गर्न अस्वीकार गरेकी थिइन्। राष्ट्रपतिले आफू कहाँ आएको 15 दिनभित्र विधेयक प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। 15 दिनभित्र प्रमाणीकरण नगरे के हुन्छ भन्ने संविधानमा उल्लेख छैन। सर्वोच्चले तत्कालीन राष्ट्रपति भण्डारीले दोस्रो पटक आएको विधेयक प्रमाणीकरण नगरेर संवैधानिक शून्यता र जटिलता सृजना गरेको ठहर गरेको छ। राष्ट्रपति पौडेलले गरेको प्रमाणीकरणलाई अवैधानिक भन्ने अवस्था नदेखिएको आदेशमा उल्लेख छ। नागरिकता विधेयक प्रमाणीकरण नहुँदा धेरै युवा नागरिकताविहीन भएको उल्लेख गर्दै मन्त्रीपरिषदले विधेयक राष्ट्रपति कार्यालयमा होल्डमा रहेको पत्र जेठ 12 मा राष्ट्रपति कार्यालयमा पठाएको थियो। कतिपयले निष्क्रिय विधेयक प्रमाणीकरण गरेको भनी राष्ट्रपति पौडेलको आलोचना गर्दै आएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा नेपाली युवाको प्रवेशबारे सरकारको गहिरो ध्यान गएको बताएका छन्। प्रधानमन्त्री दाहालले आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै अन्तर्राष्ट्रिय राजनीतिमा भइरहेका घटनाप्रति सरकारको गहिरो ध्यान छ भनेका हुन्। उनले रुसको नाम भने लिएनन्। उनीसँग एमाले सांसद अच्युत मैनालीले रुसी सेनामा नेपाली युवाको प्रवेशबारे जवाफ मागेका थिए।
संसदमा समेत आवाज उठेको सम्माननीय सभामुख महोदय, रुस युक्रेन युद्धमा रुसको पक्षबाट नेपाली युवाहरूको संलग्नताको विषयमा सो बारेमा पनि म सरकारको जिज्ञासा जवाफ चाहन्छु।
केही दिनदेखि आएको अविरल वर्षाको कारण पूर्वी नेपालका खास गरी सङ्खुवासभा, ताप्लेजुङ, पाँचथरका जिल्लाहरूमा ठुलो धनजनको क्षति भयो र त्यसको प्रत्यक्ष अवलोकन गर्न नेपाल सरकारको तर्फबाट हामी त्यहाँ पुग्यौँ पनि, तर मौसमको खराबीको कारणले सबै चिज यथार्थ अवलोकन गर्न त हामीले सकेनौँ। तैपनि हामीले त्यहाँको निम्ति तत्काल आवश्यक पर्ने
असार 3 गते माओवादी केन्द्रकी सांसद दुर्गा राईले पनि यस विषयमा संसदमा कुरा उठाएकी थिइन्। नेपालले भारत र बेलायत बाहेक कुनै पनि देशसँग सैन्य भर्ना सम्बन्धी सम्झौता गरेको छैन। तर नेपाली युवालाई विद्यार्थी भिसा तथा युएमा सेक्युरिटी गार्डका नाममा रुसी फौजमा पठाउने काम भइरहेको छ। जनमत पार्टीका सांसद अब्दुल खानको प्रश्नमा प्रधानमन्त्री दाहालले यो वर्ष रासायनिक मलको अभाव नहुने जवाफ दिएका छन्। मल आपूर्ति विगतमा भन्दा सुदृढ भएको उनको दावी छ।
तराई मधेसतिर किसानहरू लगभग धानको बिउ राखिसकेका छन्।
अब किसानहरूको सोच मल र सिँचाइको व्यवस्थापनमा छ। मलको हाहाकार छ, बिजुली कटौती अत्यधिक छ। सीमा नाकामा जनताले दिनहुँ गाली पिटाई खाइरहेछन्। 1 बिघा अर्थात् 20 कट्ठाको खेती गर्ने किसानलाई 2 बोरा युरिया, 1 बोरा डिएपी चाहिन्छ। भारतबाट ल्याउँदा नेपाल प्रहरीले जफत गर्छ। न त हामी दिन सक्छौँ, न त ल्याउन दिन्छौँ, न त हामी किसान कार्ड बनाउँछौँ, न त हामी नाका खोल्छौँ। जनताले कसरी सरकारको अनुभूति गरियोस् सभामुख महोदय? त्यस्तै पैसा तिरेर पनि हाम्रो सरकारले किन मल समयमा किन्न सकिरहेको छैन, स्पष्ट कारण चाहिन्छ सभामुख महोदय।
मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डिएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ। यसबाट सरकार किसानहरूको लागि रासायनिक मल उपलब्ध गराउन जिम्मेवार रहेको तथ्य प्रमाणित हुन्छ। मलको आयातमा सङ्घीय मन्त्रालयलाई जिम्मेवार बनाइएको छ भने वितरण कार्यमा प्रदेश र स्थानीय तहहरूलाई परिचालन गरिएको छ।
प्रधानमन्त्रीले मधेश प्रदेशमा बजेट कम विनियोजन गरिएको कुरा सत्य नभएको बताएका छन्। उनले संघीयताको मर्म अनुरूप वित्तीय हस्तान्तरण अन्तर्गत 15% भन्दा बढी रकम सोझै मधेसलाई दिएको स्पष्ट पारे। नेपाली कंग्रेसका सांसद अजय चौरसियाको प्रश्नमा जवाफ दिने क्रममा प्रधानमन्त्री दाहालले संघ सरकार मातहत मधेसमा थुप्रै विकास आयोजना सञ्चालन भइरहेको बताए। संसदमा प्रधानमन्त्री र सांसदहरूबीच करिब 1 घण्टा प्रश्नोत्तर चलेको थियो। गत जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुनी प्रणाली आज देशभर फैलिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार औसत मितिभन्दा एक दिन ढिलो गरी मनसुनी प्रणाली देशभर फैलिएको हो। हाल मनसुन सक्रिय अवस्थामा रहेकाले आगामी 3 दिन देशका अधिकांश ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। मधेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना छ। केही ठाउँमा भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। मनसुनको समयमा बाढी, पहिरो, डुबान, भूक्षय लगायत प्राकृतिक विपत्तिको जोखिम रहेकोले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। गोर्खामा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 12 जना घाइते भएका छन्। मृत्यु हुनेमा 4 पुरुष र 1 महिला रहेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा शहीद लखन गाउँपालिका 5 पोखरी डाँडाका प्रवीण थापा, वीरबहादुर थापा, नीरज थापा र नवीना थापा छन्। वडा नम्बर 4 का धनबहादुर थापाको पनि मृत्यु भएको छ। शहीद लखन गाउँपालिकाको सिलिङकोटबाट बेहुली लिएर ताक्लुङ फर्किँदै गरेको जीप गैराती दुर्घटनामा परेको हो। घाइते भएकाहरूको उद्धार गरी उपचारका लागि पठाइएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक लीलाराज लामिछानेले जानकारी दिए। उनका अनुसार गम्भीर घाइते लालु थापालाई चितवन मेडिकल कलेज भरतपुर लगिएको छ भने अन्य 11 जना घाइतेको आँबुखैरेनी अस्पतालमा उपचार भइरहेको छ। जीप सडकबाट झण्डै 200 मिटर तल खसेको थियो। ओखलढुङ्गामा अविरल वर्षासँगै आएको पहिरोले घर पुरिँदा एकै घरका 3 जनाको मृत्यु भएको छ, एकजना बेपत्ता भएका छन्। गैराती चम्पादेवी गाउँपालिका 8 बिलन्दुका 36 वर्षीय रणबहादुर गुरुङको घर पहिरोले पुरिँदा गुरुङसँगै उनकी 29 वर्षीय श्रीमती शिवमाया, 10 वर्षीय छोरा दिनेश र 18 महिनाकी छोरी कृतिकाको ज्यान गएको हो। राति करिब 11 बजेको समयमा आएको पहिरोले स्थानीय बलबहादुर गुरुङ र जरसिंह गुरुङको घर पनि पुरिएको छ। ती दुई घरमा बस्दै आएकाहरूले भने भागेर ज्यान जोगाएका छन्। अछामको बयालपाटा अस्पतालमा आर्थिक संकटको खतरा देखिएको छ। प्रदेश सरकारले बजेटमा व्यापक कटौती गरेपछि सम्पूर्ण सेवा निशुल्क प्रदान गरिरहेको अस्पताल संकटमा पर्ने देखिएको हो। विगतका वर्षमा 7 देखि 9 करोड रुपैयाँ बजेट पाउँदै आएको अस्पतालका लागि आगामी आर्थिक वर्षमा 50 लाख रुपैयाँ मात्रै छुट्याइएको छ।
नेपाल सरकार र न्याय हेल्थ बीचको सहकार्यमा सञ्चालित अछामको बयलपाट अस्पताल दात्री निकायले सहयोग कटौती गरेपछि आर्थिक सङ्कट झेलिरहेको छ। सुदूरपश्चिमका अछाम, बाजुरा, डोटी र कर्णालीका दैलेख, कालीकोट, जुम्ला लगायतका स्थानका स्थानीयले निशुल्क सेवा लिँदै आएको अस्पताल बजेटका क्रममा प्रदेश सरकारको उपेक्षामा परेको हो। अस्पतालको अवलोकन गर्ने नेतृत्व वर्गबीच प्रतिस्पर्धा नै चल्छ, तर फर्केर गएकाहरूले अस्पताललाई बिर्सिएको स्थानीयको गुनासो छ।
सङ्घीय सरकार तथा प्रदेश सरकारले कुनै पनि नीतिगत निर्णयहरू नगरिकन बजेट पनि विनियोजन नगरेका कारणले त्यहाँ आउने दैनिक आउने 400 450 जना बिरामीहरूको सेवालाई गुणस्तरीय बनाउनका लागि उहाँहरूको स्वास्थ्य सुरक्षा पाउने अधिकारलाई सुनिश्चितता गर्नका लागि चाहिँ हामीले।
अस्पताल प्रशासन बजेट आउने बेला मन्त्री र सांसद भेट्न धनगढी धाउने क्रम बढेको छ। प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले गत चैतमा अस्पतालको निरीक्षण गर्दै बजेटको कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरेका थिए।
प्रक्रियाबाट अगाडि आएका योजनाहरूलाई छनौट गरेर बजेट हाल्ने सन्दर्भमा यो पालि प्रदेश सरकारले केही कुरामा स्पष्टता गरिसकेको छ। केही कुराहरू हामी अध्ययनकै क्रममा छौँ र जहाँसम्म हामी के भन्न चाहन्छौँ भने म स्थानीय निकायका मेयर साहबहरूलाई, पालिकाका अध्यक्षज्यूहरूलाई यो तपाईँहरूलाई गुमराहमा राखेर अब योजना छनौट अथवा बजेट निकाय व्यवस्थाहरू हुँदैन।
मुख्यमन्त्रीले प्रतिबद्धता व्यक्त गरे पनि अस्पतालको विषयलाई चुनावी नारा मात्रै बनाएर सर्वसाधारण झुक्क्याउने काम भएको स्थानीयको बुझाइ छ। सोही क्षेत्रबाट निर्वाचित भएर प्रदेशको सामाजिक विकास मन्त्री समेत बनेका झपट साउदले समेत अस्पतालको हितमा काम नगरेको स्थानीयको गुनासो छ।
अछामी जनताको प्रतिनिधित्व गरेर एउटा मन्त्री हुनुभयो र सिङ्गो सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुहुन्छ। त्यो मन्त्रालय अन्तर्गत चाहिँ बयालपाटा हस्पिटल छ, तर पनि उहाँले त्यो बयालपाटा हस्पिटललाई अस्पताललाई चाहिँ बजेट विनियोजन गर्न सक्नु भएन। यो एकदम दुःखद कुरा हो। त्यसको लागि चाहिँ उहाँले पुनर्विचार गर्नुपर्छ। उहाँले साँच्चीकै अछामको विकास, साँच्चीकै अछामी जनताका गरिब विपन्न पछाडि परेका समुदायको स्वास्थ्य स्थितिमा खेलवाड गर्नु पाइँदैन। त्यो हस्पिटललाई व्यवस्थापन गर्न लागि बजेट छुट्याउनुपर्छ।
हाड जोर्नीका लागि भरपर्दो मानिने बयालपाट अस्पतालले वर्षमा 700 बढी गम्भीर प्रकृतिका र 7000 भन्दा बढी सामान्य प्रकृतिका शल्यक्रिया गर्दै आएको छ। अस्पतालले एकै वर्षमा 1 लाख बढी नागरिकको निशुल्क उपचार गरेको छ। यति मात्र नभई अस्पतालले 3 लाख बढी नागरिकको घर दैलोमै पुगेर स्वास्थ्य सेवा प्रदान गरिसकेको छ। बजेट कटौतीको विषयमा चौतर्फी आलोचना बढेपछि प्रदेश सरकारले प्राविधिक कारण देखाउँदै विगतका वर्षमा विनियोजित हुने जति बजेट विनियोजन गर्ने जिकिर गरेको छ, तर सो विषय अझै पनि अन्योलमै छ। यसरी निमुखा वर्गका नागरिकको स्वास्थ्योपचारमा निस्वार्थ काम गरिरहेको संस्थाको बजेट काटिनुले प्रदेश सरकार नागरिकको स्वास्थ्यप्रति गम्भीर नबनेको पुष्टि हुन्छ। ग्यालेक्सी फोकेका लागि अछामबाट तारामान खड्काको रिपोर्ट।
पोखरामा दक्षिण एसियाकै पहिलो ड्रागन बोट रेस सुरु भएको छ। आजबाट सुरु Nepal China ड्रागन बोट रेस फेस्टिभलमा नेपालसहित चीन र सिङ्गापुरको गरी 8 टिम सहभागी छन्। नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस नाम दिएको प्रतियोगितामा चीनको Sichuan dragon boat team, Yuan dragon boat team, सिङ्गापुरको SC dragons, चीन नेपालको संयुक्त China Nepal friendship dragon boat team सहभागी छन्। यस्तै नेपालबाट सर्वाधिक 4 team Pokhara Nara dragon boat team, एनआरसीय boat team, Phewa Lake dragon boat team र Pokhara metropolitan dragon boat team प्रतिस्पर्धामा छन्। 200 र 500 मिटरको बोट रेसमा पहिलो चरणमा 200 मिटरतर्फ सिचुवान, नारा, युनान र एनआरसीय ड्रागन बोट दोस्रो चरण प्रवेश गरेका छन्। यस्तै 500 मिटरतर्फ पनि सिचुवान, नारा, युनान र एनआरसीय नै दोस्रो चरण प्रवेश गरेका हुन्। फाइनल खेल भोलि हुनेछ। विजेता टिमले 30 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। बोट रेस प्रतियोगिताका लागि चीनबाटै केरुङ नाका हुँदै 8वटा विशेष डुङ्गा पोखरा ल्याइएको थियो। प्रतियोगितापछि यी डुङ्गा चीनले पोखरा महानगरलाई हस्तान्तरण गर्नेछ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। संसदबाट पारित भइसकेको विधेयक अधिवेशन अन्त्य हुँदैमा निष्क्रिय नहुने सर्वोच्चको व्याख्या। नागरिकता विधेयक प्रमाणीकरण नगरेर तत्कालीन राष्ट्रपति भण्डारीले संवैधानिक शून्यता सृजना गरेको ठहर। गत जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुनी प्रणाली आज देशभर फैलियो। आगामी 3 दिन देशैभर मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। 93% बजेट कटौती भएपछि अछामको बयालपाटा अस्पतालमा आर्थिक संकटको जोखिम। गत वर्ष 7 करोड पाएको अस्पताललाई यसपटक 50 लाख मात्रै।
र पोखरामा दक्षिण एसियाकै पहिलो ड्रागन बोट रेस सुरु। नेपाल, चीन र सिंगापुरका टोली सहभागी। विजेताले 30 लाख रुपैयाँ पुरस्कार पाउने। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।